प्रतिनिधि सभा बैठकमा आजदेखि कर प्रस्ताव बाहेक आगामी बजेटका सिद्धान्त र प्राथमिकता सम्बन्धमा छलफल सुरु भएको छ। छलफलमा सांसदहरूले अर्थतन्त्रमा दशकौंदेखि दोहोरिँदै आएको समस्या अन्त्य गर्दै भ्रष्टाचार अन्त्यतर्फ लाग्न सुझाएका छन्। एक रिपोर्ट।
छलफलमा सहभागी हुँदै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले विगत 50औं वर्षदेखि नेपालको आर्थिक समृद्धि हुन नसकेको भन्दै उत्कृष्ट आर्थिक नीति अहिलेको आवश्यकता रहेको बताए। उत्पादनमा केन्द्रित हुनुपर्ने भन्दै उनले आर्थिक व्यवस्थाको सुधारमा संरचनात्मक संरचना नै परिवर्तन गर्नुपर्ने उल्लेख गरे।
विकास निर्माण काम हुन्छ, कहीँ अधिग्रहण गर्नुपर्ने हुन्छ, गएर मुद्दा हालियो, रोकियो, त्यसपछि प्रोजेक्टले वर्षौँसम्म रोकिएर बस्छ। त्यस्तो प्रकारले चाहिँ यो विकास विरोधी जुन हाम्रो चाहिँ न्यायिक संरचना छ यसलाई बदल्ने ढङ्गले पनि हामीले कानुनी सुधार हामीले गर्नै पर्छ। त्यसले पहिलो राजनीतिक, प्रशासनिक र कानुनी सुधार कहाँ कहाँ गर्नुपर्छ त्यसको निम्ति चाहिँ अलिक गृह कार्य गरेर अगाडि ल्याउनुपर्छ।
यस्तै पूर्व प्रधानमन्त्री झलनाथ खनालले वास्तविक किसानलाई भूमिको उपलब्धता हुने गरी जानुपर्ने भन्दै देश विकासका लागि उद्योगलाई प्राथमिकता दिनुपर्ने बताए।
हाम्रो तत्कालीन पार्टीका अध्यक्ष मनमोहन अधिकारी प्रधानमन्त्री भएको बेलामा केही साना मसिना कुरा अगाडि सार्नुभएको थियो, तर उहाँले अगाडि सारेका कैयौँ कुराहरू कालजयी भए। त्यसपछि आउने 62-63को परिवर्तनपछि आउने सरकारले पनि ती नीतिहरूलाई जारी राख्न बाध्य हुनु पर्यो। यस्ता नीतिहरू अगाडि सार्न सक्नु पर्यो। ती नीतिहरूको कारणले निर्वाचन पछाडि के सरकार आउला, उसले के गर्ला भनेर चिन्ता गर्नुपर्ने आवश्यकता हुँदैन। निर्वाचनपछि आउने सरकारले पनि ती नीतिहरूलाई लागू गर्न बाध्य हुने खालका नीतिहरू हामीले बनाउन सक्नु पर्यो। त्यस्तो छाप दिएर जान सक्नु पर्यो। र म अहिलेका अर्थमन्त्रीजीलाई त्यो छाप छोडेर जानुहोस्। तपाईँ एक वर्षको प्रधान के अरे अर्थमन्त्री मात्रै भए पनि त्यो छाप छोडेर जाने ढङ्गका नीतिहरू बनाउनुहोस्।
नेकपा एमालेका सांसद योगेश भट्टराईले बजेटका सिद्धान्त र प्राथमिकताले मुलुकको अग्रगति नलिने तर्क गरे। सरकारले सबैभन्दा पहिले बिग्रँदो अर्थतन्त्र सुधारमा ध्यान दिनुपर्ने उनको सुझाव रहेको छ।
विशेष गरिकन समाजवाद उन्मुख राज्यको कुरा गरिएको छ, जो हाम्रो संविधानको प्रस्तावनामा पनि उल्लेख छ। तर यो सिद्धान्तमा र प्राथमिकतामा समाजवादमा पुग्ने खास गरिकन सार्वजनिक सेवाहरू, शिक्षा, स्वास्थ्य जस्ता सार्वजनिक सेवाहरूलाई कुनै प्राथमिकतामा राखिएको छैन। दुनियाँका कुनै पनि मुलुकहरू सार्वजनिक शिक्षाको सबलीकरण बिना, सार्वजनिक स्वास्थ्यको सबलीकरण बिना त्यो समाजवादी लक्ष्यमा पुग्न सक्दैन। अर्थमन्त्रीजी यसमा बेखबर रहेको यो पुस्तिकाबाट प्रमाणित हुन्छ।
नेपाली काङ्ग्रेसका सांसद पुष्पा भूषालले जनताको विकास, राष्ट्रिय राजनीतिको स्थिरता र राष्ट्रिय विकासको लागि जनतालाई केन्द्रबिन्दुमा राखेर बजेट आउने विश्वास व्यक्त गरिन्।
डोमेस्टिक हामीले देशभित्रै भएका उत्पादनहरूलाई कसरी बढाउन सक्छौँ र पुँजीको उत्पादन गरेर गाउँको विकासदेखि लिएर राष्ट्रिय अर्थतन्त्रलाई बलियो कसरी गराउन सकिन्छ र त्यो पुँजीलाई उदाहरणको रूपमा हामी सडकहरू बनाउने गर्छौँ, तर त्यो सडकहरूमा गुड्दै जाँदाखेरि, मोटर गुड्दै जाँदाखेरि त्यहाँ तरकारीहरू, फलफुलहरूलाई मोटरले त्यहाँ लिएर गएर बजारीमुखी गराएर गाउँमा बसेका युवाहरू, महिलाहरू, दलित समुदायहरू, पिछडिएकाहरूले आर्थिक रूपबाट स्वावलम्बन हुने किसिमबाट त्यो सडकको उपयोगिता चाहिँ प्राप्त गर्नुपर्दछ।
नेकपा माओवादी केन्द्रका सांसद हरिबोल गजुरेलले चुनाव खर्चिलो बन्दै गएको र भ्रष्टाचारलाई कम गर्ने गरी काम हुनुपर्ने बताए। काठमाडौँ महानगरका मेयरका उम्मेद्वार बालेन शाहले पाएको मत राजनीतिक दलप्रतिको आक्रोश भएको उनको ठम्याइरहेको छ।
चुनाव भएको छ, भ्रष्टाचार विकृति विसङ्गति बढेको छ, चुनावमा अब खर्चिलो बन्दै गएको छ। त्यसैले मलाई लाग्छ कि यतातिर यो सरकारको नीति कार्यक्रम प्रस्तुत गर्दा सत्तापक्ष प्रतिपक्ष पनि सुझावहरू लिनु पर्यो, छलफल गर्नु पर्यो, राजनीतिक दलहरूभित्र छलफल गर्नु पर्यो, पार्टीभित्र छलफल गर्नु पर्यो। अहिलेसम्म मलाई थाहा छैन कतिसम्म यो शान्ति प्रक्रियामा आइसकेपछि म पनि एउटा पार्टीको नेता नै हो, तर कहिले पनि अरू पार्टीमा भए मलाई थाहा छैन, तर कहिले छलफल भएन।
बजेटबारे पार्टीमा छलफल हुन नसक्नु दुःखद भएको उनको भनाइरहेको छ। छलफलमा सहभागी सांसदहरूले कृषिमा जोड दिँदै हरेक पालिकाहरूमा कृषि बजार निर्माण गरी त्यसलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारसँग जोड्न राज्यले भूमिका खेल्नुपर्नेमा जोड दिएका छन्। प्राइम टाइम्स एचडीका लागि हरिशरण नेउपाने, काठमाडौँ।